हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृतमानको। आज पनि अब दसैँको विषयलाई लिएर हामीले टेलिसिरियल बनाउन आइरहेको छौँ। आज चाहिँ समय अलिकति ढिला भयो, किनभने दिदीलाई अलिकति सन्चो नभएको कारणले गरेर यहाँनिर घरमा तालचा लागिरहेछ। अहिले 12:30 बजिसक्यो टाइम चाहिँ, अझै पनि हामीले सुट गर्न पाइरहेको छैनौँ, किनभने हाम्रो यो सुटिङको सेटअपहरू सबै रुमभित्र परेको छ। भान्जा र दिदीहरू चाहिँ आउँदैछन्, त्यसपछि सुटिङ हुन्छ। अब हाम्रो सुटिङ भने 10-15 मिनटपछि लगा भनौँ न सहजै हुनेवाला छ। आज चाहिँ हाम्रो सिरियलमा चाहिँ मेरो एउटा बानेश्वरको सचिन भतिज उसलाई जोडेको छौँ। अब हेरौँ ऊ पनि एउटा के कतिको लकी मान्छे हो, के ठेगान नराम्रो भ्यू जाने हो कि भन्ने आशा गरौँ। त्यही हो है त, म बाँकी जानकारी तपाईँहरूलाई फेरि दिँदै जानेछु। यो असोज महिनाको आज 4 गते भयो। एकदमै निकै नै रमणीय घमाइलो दिन पनि एकदम राम्रो भइरहेछ। यहाँनिरबाट चाहिँ यो चाहिँ दिदीहरूको घर भइहाल्यो, मेरो माइली दिदीहरूको घर। यहाँनिर अहिले सुटिङको लागि आज स्पेसली आशिष भाइ चाहिँ हाम्रोमा सुटिङमा चाहिँ आउनु पाएन, उसको आफ्नो व्यस्तताले गरेर ऊ चाहिँ बाहिर गएको छ। भन्दै अब त्यही हो, आज हामीसँग एउटा नयाँ कलाकार सचिन जोडिएको छ। अब सिधा सचिन लुवागुन भनौँ न, सचिन लुवागुन हामीसँग जोडिएको छ। अब यहाँनिर अहिले हामी चाहिँ सुटिङ स्पोटमा चाहिँ अब यो घरमा आइसकेको छौँ। अब हामी एकछिन कुर्नेवाला छौँ, दिदी र भान्जाहरू आउँदैछन्, अनि ढोका खोलिसकेपछि अनि त्यसपछि हाम्रो सुटिङ चाहिँ कन्टिन्यू हुनेवाला छ है त। अहिले फाइनली हाम्रो सुटिङ चाहिँ अब लास्ट लास्ट इन्डिङ, अब फाइनल सुटिङ अब हुन बाँकी छ। यहाँनिर अब एनएनको दुईवटा सिन सर्ट लिन बाँकी छ, अनि त्यसपछि हाम्रो सुटिङ आजको लागि चाहिँ सम्पन्न हुनेवाला छ। किनकि यो दसैँ सर्ट मुभी बनाइरहेछौँ हामीले आज। यो एकदम मन छुने स्टोरी बनाएको छौँ, त्यो अब तपाईँहरूले हेरिसकेपछि मात्र थाहा हुनेवाला छ। अब भन्दै अहिले यहाँनिर चाहिँ अब हाम्रो यहाँ सबै कलाकारहरू यहाँनिर तल यहाँनिर सुटिङको लागि व्यस्त भइरहेछन्। अब भन्दै त्यही हो, अब आज सम्पन्न भयो सुटिङ चाहिँ, निकै नै रमाइलो पनि भयो, मजा आयो जस। तर यो सानसानो नानीहरूलाई सुटिङ गरेर लिएर हिँड्न चाहिँ अलिकति निकै नै गाह्रो नै हुन्छ, किनभने उनीहरूले कुरा बुझ्दैनन्। अब यहाँनिर सनसेट हुनेवाला नि छ, घाम डुब्नेवाला नि छ। त्यही हो, रमाइलो भइरहेछ आज सुटिङ गर्नलाई। हामीले यो जुन मेरो यो दुःखको घर भन्ने चाहिँ यो पछाडिको यहाँनिर अहिले हामीले सुट गरेका थियौँ यही लोकेसनमा। मजा आइरहेछ आज सुटिङ चाहिँ। जे होस्, आज एउटा कलाकारको चाहिँ कमी भएको छ, आशिष भाइ छैन। आशिष भाइ उसको विशेष कामको कारणले गरेर बाहिरतिर गएका छन्। अनि नयाँ कलाकार हामीसँग जोडिएको छ, सचिन लुवागुन, अर्थात् उसको घर चाहिँ बानेश्वर हो। भन्दै अब म तपाईँहरूलाई फेरि बाँकी जानकारी दिँदै जानेछु है त। ल त अब यो सुटिङको लोकेसन हाम्रो यहीँ यतै कतै यही रतमाटे डाँडातिर नै हो। आज हाम्रो भ्यू टावरको सुटिङको सिन चाहिँ थिएन। निकै नै मजा आइरहेछ यहाँनिर सुटिङ गर्नको लागि चाहिँ, एकदम मजा आएछ, जुन रमाइलो नै भइरहेछ। हेलो राजेन्द्रजी, के तपाईँलाई थकै लाग्यो क्या हो? आज त्यति दुःख हुने, निकै गाह्रो हुने त सुट त भएको छैन, तपाईँ किन तै पनि झारमा पुरै लछार पछार भएर सुत्या त?
होइन, अब भने मात्रै हो, सुटिङ गर्नलाई धेरै नै गाह्रो छ। मान्छेले अब हेर्नलाई त सजिलो छ, भन्नलाई सजिलो छ होइन अब सुटिङ गर्नलाई धेरै नै गाह्रो छ।
हजुर हजुर,
अब उभिन पर्यो, यता जान पर्यो, उता जानु पर्यो, घाम भन्न पाइँदैन, पानी भन्न पाइँदैन, छाता ओढ्न पाइँदैन। अब एकछिन हाम्रो बाल कलाकारलाई चाहिँ टोयलेट लागेको कारणले एकछिन सुटिङ रोकेको कारणले चाहिँ यसो आराम गरौँ भनेर मात्रै हो।
ए ल हेर्नु, अब घाम डुब्ने बेला नि भइसक्यो, सुटिङ चाहिँ अलिकति हामीले छिटै गर्नुपर्ने हुन्छ। यहाँनिर यो अमलाको रुख चाहिँ यहाँनिर अमला यहाँनिर टनमन्नै छ है त। म तपाईँहरूलाई अमला भाटामा लिएर जानेछु। ल यो चाहिँ अमलाको रुख हो। अमला यहाँनिर लटरम्मै छ। यहाँ देखिहाल्नुभयो, अमला लटरम्मै फलेको छ। यो अमलाको बोट हो। म तपाईँहरूलाई फेरि एउटा चिज लिएर देखाउन लिएर जाँदैछु है त। यो चाहिँ बिमिरो हो कि निबुवा हो, जहाँसम्म लाग्छ यो निबुवाको रोक्नुपर्छ। ए मजाले यहाँनिर निबुवा चाहिँ लटरम्म फलिरहेछ। हजुर, ल यहाँनिर निबुवा फलेको छ। हजुर
होइन, अघि तल म जम्प गरिरहेको छु, जम्प गरेर यसरी गोलो गोलो लडेको नि।
हो, ल माथि आऊ, माथि आऊ, तिम्रो लास्ट सिन बाँकी छ। ल कबिन, एनएन कहाँबाट लिने? कबिन, कबिन,
ओ कबिन मामा, कबिन मामा, ओ कबिन मामा।
ए एनएन तिमी माथि आऊ न, तिम्रो सुट माथि नि छ। एनएनको यहाँबाट बोलाउने हो।
ल काका म निस्कियो नि त है त, सोरुमतिर नि यसो अनुहार देखाउनु पऱ्यो।
ल बाबु ल। आजको रेसिपी भनेको चाहिँ यहाँनिर मैले कालीमाटी अहिले भर्खर गएर झिँगे माछा किनेर ल्याएको छु, अनि साथमा क्याटफिस। यो क्याटफिस चाहिँ बच्चाहरूको लागि भयो भने जुन यो झिँगे माछा छ, यो चाहिँ फ्रोजन झिँगे माछा भयो, यो फ्रोजन भनौँ न यहाँनिर। अनि यो अर्को चाहिँ यो क्याटफिस छ, यो मैले कटिङ गरिसकेको छु, कटिङ गरेर ल्याइसकेको छ। यो चाहिँ क्याटफिस भइहाल्यो। अब यसलाई म एकचोटि अब यसलाई फ्राई गर्नुपर्छ। फ्राई गरिसकेपछि अब के कसरी बनाउने छु कृपया हेर्दै गर्नु होला है त। यसलाई मैले अहिले कागती मिसाइसकेको छु। अब यो दुई थरी माछा हुन्छ, यसमा कागती हाली अनि नुन मिसाएको छु। यसमा कागती र नुन मिसाएको छु। अब यसलाई एकछिन राख्छु, राखेर अनि यो फ्राईमा जान्छ। कागती हाल्नुको कारण चाहिँ के भने यसको जुन त्यो गन्ध फ्लेभरहरू छ, त्यो गन्ध फ्लेभरहरू चाहिँ यसले अलिकति काटिदिन्छ। अनि त्यसको कारणले चाहिँ मैले कागतीको झोल हालिसकेको छु, कागती निचोरेर अनि त्यसमा 2 चम्चा नुन हालेको छु। माछा चाहिँ हाम्रो यो दुई थरी झिँगे माछा र क्याटफिस दुई थरी माछा चाहिँ लगभग यो 1.5 किलो जति हुन्छ। त्यही हो। अब म यसलाई फ्राईमा एकछिनमा थोरै यो कागतीको रस अलि भिजोस्, अनि त्यसपछि यसलाई म फ्राई गर्छु। फ्राई गरेपछि अनि त्यहाँपछि यसलाई बनाउने त ग्रेभी नै हो, के कसरी बनाउँछु म तपाईँहरू हेर्दै जानु होला भन्दै है त। मैले यो माछामा अहिले बेसार पनि एड गरेको छु। अब यो बेसार एड गरिसकेपछि अब यसको झन् राम्रो कलर चाहिँ अझै राम्रो आउँछ। अब यसलाई एकछिन मिक्स गर्छु म। ल यहाँ मैले अहिले पुरै म्यारिनेट गरिसकेको छु। अब यसलाई थोरै एकछिन राख्न दिउँ, अनि त्यहाँपछि आज निकै मिठो हुनेवाला छ है। मैले अस्ति झिँगे माछा खाएको बिचमा ल्याएको थिएँ जुन आशिष भाइ र म, त्यो बेलामा चाहिँ झिँगे माछाले खासै त्यो अलिकति त्यो बढी स्टक माछा पर्या भएर खास झिँगे माछा मन परेन। आज चाहिँ मैले चाहिँ यो फ्रोजन माछा, झिँगे माछा, यो ठुलै साइजको हो। यसको मलाई 1400 रुपियाँ लियो किलोको। यसको र अनि त्यहाँपछि क्याटफिसको दुइटैलाई मिक्स गरेर दामी बनाउनेवाला छु है त।
मुजीको।
अहिले फर्स्टमा चाहिँ मैले यो क्याटफिसलाई फ्राई गरिरहेको छु।
हेलो हेलो गाइस।
यो क्याटफिसलाई धेरै फ्राई गरेको, डिप फ्राई गरेको मिठो हुँदैन, किनभने यसको छाला नै तगडा हुन्छ, यसमा बोसो पनि हुन्छ। यो बडो मजा आउँछ खानालाई। ल यहाँनिर फ्राई गरिरहेको छौँ। यहाँनिर फ्राई गरिसकेका पिस भइहाल्यो। यो भर्खर फ्राई गर्न सुरु गरिरहेको छु। यहाँ सानी चाहिँ सानो यता हाल, के गरेको गमेर खेल्न आएको।
हेलो
ल अहिले यहाँ शर्मिला चाहिँ लोसन सोसन केलाउँदैछिन्। म चाहिँ यहाँनिर माछा फ्राई गरिरहेको छु है त।
हेलो दाजु, चलो तल।
यो क्याटफिस चाहिँ प्रायः जस्तो अलि पड्किने चाहिँ निकै नै डर हुन्छ, अलि पड्किने। ल फाइनली अब यसमा फ्राई गर्न बाँकी चाहिँ झिँगे माछा मात्रै। यहाँनिर टोटली अर्को पिस चाहिँ मैले फ्राई गर्दैछु है त। यो लास्टचोटि हो। यहाँनिर यो चाहिँ फ्राई भइसकेको छ। अब यसलाई एकछिन फ्राई गरौँ, अनि त्यसपछि बाँकी जानकारी। अहिले तपाईँहरूलाई म फेरि मैले प्रत्येक भ्लगहरू बनाउँदाखेरि बाहिरको नजारा तपाईँहरूलाई देखाउने गरेको छु। जुन यो घर छ, यो जीवनराम श्रेष्ठको अस्ति जुन जेनजी आन्दोलनले गरेर यो पुरै सिसा पड्काएको सबै यो भित्र आगो लगाइदिएको थियो। अनि यहाँनिर जुन अहिले यो बनिरहेको सानो यो पनि पुरै भत्काइदिएको थियो। अहिले फेरि निर्माण तयार भइसकेर यो सिसा सबै राखिसकेको छ। अहिले यहाँनिर पर्खालमा पुरा जाली पनि फिट गरिसकेको छ। त्यही हो, अब जे होस्, अब त्यत्रो आगो लाएर त्यत्रो क्षति भइसकेको घरले पनि सबै कुरो पैसा हो, पैसा भएपछि अरू के नै चाहियो र भन्दै मेरो उता माछा फ्राई भइरहेछ। म तपाईँहरूलाई माछा फ्राईपट्टि फेरि यहाँनिर गाह्रो हुन्छ मलाई, पड्किने डर चाहिँ निकै नै छ। अब फाइनली झिँगे माछाको पालो आयो। यो झिँगे माछालाई फ्राई गरौँ है त। यो झिँगे माछालाई चाहिँ खासै धेरै फ्राई गर्नु पर्दैन, किनकि यो फ्राई गऱ्यो भने यसको स्वाद चाहिँ जान्छ। यत्तिकै फ्राई गऱ्यो भने यसलाई पुग्यो, किनकि यसलाई फेरि अलिक ग्रेभीमा पकाउनु पर्छ।
लौ त मलाई चाहिने सबै सामग्रीहरू यहाँनिर मैले लसुन कटिङ गरिसकेँ, तेजपात भयो, टमाटर भयो, अनि यसलाई चाहिने प्याज भइहाल्यो। अब मलाई सबै चाहिने कुराहरू मैले सबै कटिङ गरिसकेँ। हाम्रो माछा फ्राई भइसक्यो। अब यसलाई मैले एकछिन तेलमा भुटेर ग्रेभी गर्छु यो, अनि त्यसपछि म तपाईँहरूलाई जानकारी दिनेछु है त। लौ त फाइनली अहिले मेरो चाहिँ पकाउने तरिका यो हो, सबैको आफ्नो तरिका हुन्छ। यसमा चाहिँ मैले पहिला लसुनलाई फुराउँदैछु। यो लसुन फुरायो भने किनभने यो लसुनले चाहिँ राम्रो स्माइल आउँछ अनि यो खानालाई पनि स्वाद छुट्टै हुन्छ। यसलाई थोरै ब्राउन गर्छु म, अनि यसमा साथसाथै अब तेजपात हालिदिन्छु। अब यसलाई एकछिन चलाउँ। अब ब्राउन भइसक्यो। अनि यसलाई म अब प्याज मिक्स गरिदिन्छु। अहिले चाहिँ अब प्याज र गोलमेडाको मिक्सचर राम्रो हुँदैछ। यहाँनिर अहिले लेदो लेदो अझै थोरै एकछिन प्याज गोलमेडा राम्रोसँग मिक्स होस् अनि अझै गोलमेडा गलोस्। अनि त्यसपछि अनि अर्को भाँडामा तपाईँहरूले सोच्नुभयो होला यो सानो भाँडामा त्यत्रो माछा कसरी अट्छ। यो यसमा चाहिँ म फ्राई गर्छु अनि अर्को ठुलो कराईमा छ अनि म यो सबै चिजलाई खनाएर अनि अर्को ठुलो कराईमा चाहिँ झोल हालेर चाहिँ अनि त्यसपछि चाहिँ अनि हुनेवाला छ तगडा। फाइनली अहिले मेरो जुन त्यो मैले बनाएको झिँगे माछा र क्याटफिस त्यो चाहिँ अहिले ग्रेभीमा एकछिन 10 मिनट जस्तो अर्को पकाउनु पर्ने छ। अनि अहिले चाहिँ हामीले यहाँनिर बहिनी र ज्वाइँ चाहिँ बाहिर गएर आज दसैँ सपिङ गर्न गएको भएर यहाँनिर यो चाहिँ यो मरी है त, यो मरी चाहिँ यो खुवाको यो मरी, अनि यहाँ चाहिँ प्योर अर्ग्यानिक छोइला छ, एकदम हाकु छोइला यो चाहिँ। अनि यहाँ साथमा गिलास भइहाल्यो, यो चाहिँ अब हाम्रो यहीँको लोकल भइहाल्यो। च्यानी के खायो तिमीले? खुवा खान्छौ? खाऊ।
कुवा खाएको दादी हो।
चौटै चपाए मात्रै हो, कहाँ सक्छ त।
हेर त यस्तो।
लौ त अब हाम्रो माछा पनि रेडी भयो। यहाँनिर मैले ग्रेभी बनाएको छु, झोल। अब यो माछामा झोल नै हालेपछि मजा आउँछ। बनाउन त दाल बनाउने भन्ने कुरा भएको थियो, ए दाल कहाँ कता बनाइरहन्छ।
यस्तो यस्तो गर छोरा, यस्तो गर छोरा, यस्तो यस्तो गर्ने
यहाँनिर यो झिँगे माछा अनि यो अर्को क्याटफिस।
यसरी नाच्देऊ छोरा, यसरी तिहारमा नाच्ने है, पागल नभएर है छोरा।
देख्दै बास्ना त निकै नै दामी आएछ। अब के कस्तो हुन्छ खाइसकेपछि थाहा हुन्छ। अब यो मोटामोटी अब रेडी भइसक्यो। म एकचोटि
कसलाई मिठो लाग्यो अनि
के कस्तो भयो स्वाद चाख्छु, नुन के कस्तो भयो, अनि त्यसपछि अनि यो खानालाई अब यहाँनिर खाना रेडी पनि भइसक्यो।
त्यही भएर खानेकुरा खानेकुरा
प्रेसर कुकरमा खाना, ठुलो प्रेसर कुकरमा 5 लिटरको प्रेसर कुकरमा खाना बसालेको छ।
खानेकुरा दे.
खानु यसो मुख कस्तो मुख मिठाउँदै हुन्छ।
यहाँनिर स्यानी खुवा, यो मरीको खुवा मजाले खाँदैछ स्यानीले।
अस्ति दाइले अलिक खाँदै हो क्या,
स्यानी कुन त
नाकको डाँडीमा मसँग छैन, मसँग
अरे
अतिसा अतिसा अबि।
दादीले
हेले त, हेले त दादी, हेले त दादी, हेले त।
हात चाहिँ यस्तो यस्तो
ल अब म तपाईँहरूलाई के कस्तो हुन्छ म बाँकी जानकारी फेरि दिँदै जानेछु है त।
नाच्यौ छोरा, नाच्यौ।
ल फाइनली अहिले हाम्रो खाना चाहिँ अब यहाँनिर पस्केर रेडी हुँदैछ।
आपाल मिलाइदेऊ दिदीको आपाल।
ए अहिले के के मात्रै गर होइन है, फोटोहरू पोस्ट नगर है।
कान्छी दिदीले सुताउँछ तिमी।
के त्यत्रो बेबीले माम पकाएको।
पख है एकछिन अब।
स्यानीलाई तेर्सो पार्नुपर्छ कान्छी।
कसले? मैले त खान भ्याउनुपर्छ कि।
ल यहाँ अहिले हाम्रो माछा शर्मिलाले यहाँ झिँगे माछा र क्याटफिस यो मैले आज एकै ठाउँमा पकाएको छु। यहाँ थोरै थियो त यता।
माम खाने कि कार्टुन हेर्ने? त्यो मोबाइल हेर्ने? मोबाइल हेर्दै खाने?
खै त भागो
मोबाइल
माछा भयो।
तिमीले फाले त हो नि, रिसाउने
आधा डोरी बाँडिकन अनि त्यो चुरा झुन्डाइदिनु पर्ने।
कुकुर हाउ हाउ गरी लिएर ला त हो नि, बिगारिहाल्छ अरे।
यमन कहिले आउने हो? अहिले कति बज्यो? अहिले कति बज्यो?
फ्यानले पकाएको
ए पुगला कता तिमी? कता तिमी कता?
ल बाबु एकचोटि मजाले भन्नु त हाम्रो दर्शकहरूले झिँगे माछाको स्वाद कस्तो भएछ? दाइले बनाएको, आज जेठान दाइले बनाएको, खाएको छैन?
खाएकै छैन।
खानु न
एनिन कस्तो भएछ?
फुटाएन
त्यसले जान्छ।
मिठो छ? क्यामेरामा हेरेर भन। कान्छी लाउड स्वरले भन त कस्तो भयो टेस्ट?
एकदम बेस्ट।
ए झन्नै हमला तलतिर देखा। ल यहाँ अहिले सबैजनाले खानालाई एकदम मजाले मिठो भयो भनेर रेस्पोन्स राम्रै आएको छ। मैले बनाएको माछाको अब यो एउटा क्याटफिस, एउटा त्यसमाथि झिँगे माछा यानि कि प्राउन। यो सबैजनाले
पुगला।
मैले पकाएको माछा मिठै भन्ने चाहिँ रेस्पोन्स आएको छ। अब मैले त खान बाँकी नै छ, किनभने अब भिडियो म आफै बनाउँदैछु। यहाँनिर दामी देख्दै एकदमै काश्मीरी मिर्च, अनि त्यहाँपछि यहाँनिर लेमनको फ्लेभर, यहाँनिर हाम्रो यो अर्ग्यानिक राइस भइहाल्यो। ल बाबु तपाईँको यहाँ प्रतीक्षा छ दर्शकहरूलाई।
मिठो छ बे यो न्युट्रिस दामी भयो।
ए ल स्यानी कस्तो छ? मिठो छ? स्वाद छ? मिठो छ? गुड छ भनिदेऊ।
बिचरा यस्तो गर्दैन त।
के भात खाने?
ल अब म पनि खान्छु यो भिडियोबाट। आजलाई म अब म आफैले खाएको त देखाउनु पर्दैन, किनभने यहाँनिर ज्वाइँले, बहिनीले, कान्छीले, सानुले, अब निर्जना र निर्जला दिदीबहिनीले खाएको अब तपाईँहरूलाई मैले भिडियो देखाइहालेँ। सायद मैले आज खाएको देखाउनु पर्दैन, किनभने म भिडियो बनाउनमै व्यस्त छु भन्दै अब यो भिडियोबाट म अहिलेलाई बिदा लिन्छु। फेरि तपाईँहरूलाई नेक्स्ट भिडियोमा चाहिँ छिटोभन्दा छिटो भेट्ने कोसिस गर्नेछु। सबैजनालाई दसैँको शुभकामना भन्दै हाम्रो नेक्स्ट स्याटरडे चाहिँ अब त्यहाँ कतिजना दर्शकहरूले मलाई कमेन्ट गर्नुभएको छ कि अस्तिको त्यो दसैँको जुन त्यो गरिबको दसैँ भन्ने त्यो भिडियोको सेकेन्ड पार्ट चाहियो भनेर यहाँनिर कमेन्ट आएको छ। म त्यसलाई म एकदम मनमा भनौँ न एउटा मिठो तपाईँहरूले गर्नुभएको कमेन्टलाई साथमा लिएर चाहिँ म दोस्रो पार्ट चाहिँ लिएर अब आउँदो शनिबार चाहिँ त्यसको दोस्रो पार्ट बनाउने कोसिस गर्नेछु। ल त सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला। त्यतिन्जेलसम्मको लागि बाई बाई है त।
त्यो त भात सबै उकालेको।